कान्छीले मेरो ढाड दुख्न थाल्यो भनेर भनिसकेपछि सागरले आफ्नो श्रीमती कान्छीलाई सुत्केरी बेथाले छोयो होला भनेर सागरले उचालेर हस्पिटलसम्म लिएर जान्छन् र हस्पिटलमा भर्ना गरिसकेपछि कान्छीलाई भने हस्पिटलको इमर्जेन्सी वार्डमा लगेपछि कान्छीलाई उपचार गर्छन्। तर कान्छीलाई सुत्केरी बेथाले नै छोएको रहेछ र कान्छीबाट अपरेसन मार्फत छोरी जन्माइसकेकी हुन्छन् र छोरी जन्माएपछि छोरीको आवाज, रुएको आवाज सुनेपछि सागर भने खुसी हुन्छन्। आखिर सागरले आफ्नो पहिलो सन्तान छोरी लक्ष्मी जन्मेको लक्ष्मीको आवाज सुनेपछि सागर खुसीले गदगद भइरहेका हुन्छन् र कान्छीको भने उपचार भइरहेको हुन्छ। बिचरा सागरले आफ्नो कान्छीलाई धेरै दुःख कष्ट र सागरले आफ्नो कान्छीलाई सुखका साथ राख्न यो योजना पनि गरेका थिए, तर कान्छीले आफ्नो श्रीमान सागरको दुःख कष्ट देखेर र पैसाको समस्या भएर कान्छीले पनि अर्काको घरमा घर पोचा लगाउँदै काम गरिरहेकी थिइन्। काम गर्दा गर्दै कान्छीले नसक्ने भएपछि बिदा मागे र आएपछि कान्छीलाई सुत्केरी व्यथाले छोएपछि सागरले हस्पिटल मात्रै लगेका थिए। सागर र कान्छीबाट छोरी जन्मेका छन् र सागर र कान्छीको यो पहिलो सन्तान। अब सागर र कान्छी बीच अब के खुसी साथ आफ्नो छोरी अनि बुवा आमा सबै मिलेर आफ्नो परिवार, सानो सुखी परिवार कसरी चलाउँछन् होला त? दर्शकबिन, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।